सम्पूर्ण मण्डली परिवारमा जय मसीह। आजको यो सुनौलो बिहानी हामी प्रभुलाई धन्यवाद दिँदछौँ, किनभने उहाँको यो कृपा अनि अनुग्रहले गर्दाखेरि चाहिँ आजको दिन, आजको समय देख्ने मौका अनि अवसर हामीलाई मिलेको छ। आज हामी लकडाउनमा बसेको हामी आज 17 दिन पुगिसकेको छ। त्यहाँदेखि हामी आफ्नो यथास्थानमा हामी सुरक्षित छौँ भन्ने हामी सबैमा मलाई भरोसा छ। म तपाईँहरूको माझमा आजको बिहानी योशूको पुस्तकबाट चाहिँ तपाईँहरूलाई केही उत्साह दिन चाहन्छु। अझ योशू 1 को हामी 7 र 8 चाहिँ हामी पढ्नेछौँ। योशूको पुस्तक 1 को 7 र 8 पदलाई चाहिँ म पढेर तपाईँहरूको माझमा वाचन गर्न चाहन्छु। बलियो र अति साहसी हो मेरो दास मोशाले तँलाई आज्ञा गरेअनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारीका साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति पाउनेछस्, गर्नेछस् र सफलता पाउनेछस्। आमेन। यो प्रभुको वचन पढाइबाट आशिष भएको होस्। र आजको यो बिहानी, आजको यो समयमा चाहिँ हामी प्रभुको वचन अर्थात् आजको यो प्रभुको वचनको शीर्षक चाहिँ मैले ल्याएको छु कि तपाईँको माझमा सङ्कष्टको परिस्थितिमा चाहिँ हामी स्थिर रहनु पर्दछ भनेर चाहिँ म तपाईँको माझमा आज यो शीर्षकमा रहेर चाहिँ प्रभुको वचन बोल्न गइरहेको छु। आज हामी यो संसारमा विभिन्न किसिमको समस्याहरू हामी झेलिराखेका छौँ। हामी मानिस जाति संसारमा हुँदा हामीलाई धेरै सङ्कष्ट हामी झेलिरहेका छौँ, भइराखेको छ। र तर यो संसारमा हामीलाई विभिन्न किसिमको दुःख कष्ट, विभिन्न किसिमको परिस्थिति आए पनि आज चाहिँ परमप्रभु पिता परमेश्वरले चाहिँ आज यो संसारलाई जितिसक्नु भएको छ। त्यही कारण चाहिँ आज तपाईँ अनि हामी चाहिँ प्रभुलाई पाइसकेका व्यक्ति चाहिँ आज हामी कुनै पनि परिस्थिति या समस्यामा भए पनि आज परमप्रभु पिता परमेश्वरले चाहिँ यो संसारलाई जितिसक्नु भएको छ। जसरी यो संसारमा एउटा मानिस व्यक्ति जन्मिसकेपछि चाहिँ उसलाई शरीरमा चाहिने घाँस बाँस अर्थात् हावापानी, खाना, कपडा उसलाई नितान्त आवश्यकता पर्दछ भनेदेखि त्यसै गरिकन तपाईँ अनि हामी ख्रीष्टलाई पाइसकेका व्यक्तिलाई चाहिँ आत्मामा परिपक्व हुनको लागि चाहिँ हामीलाई पनि विभिन्न तत्त्वहरूको आवश्यकता पर्दछ। त्यसै गरिकन आज तपाईँ अनि हामी विश्वासी मानिस चाहिँ जीवित रहनको लागि चाहिँ आत्मिकी जीवन जिउनु धेरै आवश्यक छ। जसरी प्राकृतिक रूपमा मानिसलाई चाहिने घाँस बाँस कपास हो, त्यसै गरिकन लाउने कपडा र बस्ने घर पनि भनेर चाहिँ विज्ञानले चाहिँ भन्दछ संसारमा रहँदा चाहिँ चाहिने यी कुराहरू। त्यसै गरिकन एउटा मानिसलाई बाँच्नको लागि नभई नहुने आधारभूत आवश्यकता चिज चाहिँ हावापानी र कपडा पनि हो भनेर चाहिँ विज्ञानले भन्दछ। यी सबै चारवटा कुरा चाहिँ चिज चाहिँ आज संसारमा छौन्जेलसम्म चाहिँ चाहिन्छ। त्यसै गरिकन ख्रीष्टलाई पाइसकेका व्यक्ति तपाईँ अनि हामीलाई चाहिँ चाहिने चिज चाहिँ एउटा आत्मिक रूपमा चाहिँ प्रार्थना हो। जसरी चाहिँ प्राकृतिक रूपमा जिउनको लागि एउटा आवश्यक नभई नहुने चिज चाहिँ हावा हो भनेदेखि चाहिँ आत्मिक रूपमा जिउनको लागि चाहिँ आज हामीलाई प्रार्थनाको पनि आवश्यकता पर्दछ। हामी ख्रीष्टलाई पाइसकेका व्यक्तिले चाहिँ हामीले दैनिकी जीवनमा चाहिँ हामीले गरिराख्ने कुरा चाहिँ प्रार्थना पनि हो। त्यसै गरिकन चाहिँ आज हामी पहिलो थेसलोनिकी 5:17 पनि हामीलाई भन्न सिकाउँदछ कि निरन्तर चाहिँ हामी प्रार्थनामा चाहिँ लागिरहनु पर्दछ भनेर चाहिँ प्रभुको वचनमा हामीले पाउँदछौँ। त्यसै नै निरन्तर प्रार्थनामा लागिरह भने जस्तै गरिकन चाहिँ आत्मिकी जीवन जीवित र अर्थात् प्रभावशाली राख्नको लागि चाहिँ प्रार्थना निरन्तर रूपमा चाहिँ गरिराख्नु पर्दछ। हामी गीत पनि गाउने गर्दछौँ कि आत्मिक जीवनको चाहिँ सास हो प्रार्थना, फेर्न यो छोडेमा जीवन रहन्न भनेर हामी भजन गाउने गर्दछौँ। भने जस्तै प्राकृतिक रूपमा जसरी यो हावा हामीलाई नभई नहुने चिज हो भनेदेखि चाहिँ प्रार्थना पनि आत्मिक जीवनको लागि चाहिँ प्रार्थना पनि नभई नहुने कुरा चाहिँ हाम्रो क्रिस्चियन जीवन अर्थात् प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि चाहिँ हामीलाई नभई नहुने कुरा चाहिँ आज तपाईँ अनि हामीलाई चाहिन्छ। जसरी चाहिँ परमेश्वर पिताको चाहिँ आज्ञा पालन गर्ने जब चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको थियो, त्यसै गरिकन चाहिँ परमप्रभुले पनि गेत्समनीमा चाहिँ उहाँले चाहिँ 3 पटकसम्म चाहिँ दिनमा प्रार्थना गर्न चाहिँ उहाँ जानुभएको चाहिँ हामी पाउँदछौँ। जसरी प्रभुको वचन अर्थात् दानियलको पुस्तकमा चाहिँ हामी हेर्न सक्दछौँ कि दानियलले पनि दिनमा चाहिँ 3 पटक चाहिँ प्रार्थना गरेको हामी पाउँदछौँ। त्यसै गरिकन तपाईँ अनि मेरो जीवनमा पनि निरन्तर रूपमा चाहिँ हामी प्रार्थना चाहिँ गरिराख्नु पर्दछ। यदि तपाईँ अनि मेरो जीवन स्वस्थकर राख्नको लागि चाहिँ प्रार्थना चाहिँ हाम्रो जीवनमा चाहिँ गरिराख्नुपर्छ। जसरी हामी बिहान उठेदेखि चाहिँ हामी नसुतिन्जेलसम्म चाहिँ हामी 3 पटक चाहिँ 4-3 पटक चाहिँ हामी भोजन खाँदछौँ। त्यसै गरिकन चाहिँ हामीले चाहिँ प्रभुको लागि चाहिँ प्रार्थना चाहिँ हामी चाहिँ 3 पटकसम्म चाहिँ हामी गरिराख्नु पर्दछ भनेर पनि हामी सिक्दछौँ, जान्नु पर्दछ। जसरी चाहिँ जब दानियल चाहिँ 3 पटक प्रार्थना गर्दाखेरि जब चाहिँ उसलाई चाहिँ सिंहको खोरमा फालेको थियो कि, र त्यो जब चाहिँ दानियललाई चाहिँ सिंहको खोरमा फ्याँकिँदा चाहिँ दानियल त्यतिखेर चाहिँ वृद्ध अवस्थाका थिए कि उनी 80 वर्षका थिए र त्यो 80 वर्षको उमेरमा पनि उसलाई जब सिंहको खोरमा फ्यालियो उसलाई केही पनि चोटपटक पनि लागेको थिएन र दारा राजाको पालामा चाहिँ उनी दानियल चाहिँ बेबिलोन सहरको चाहिँ उनी प्रधानमन्त्री पनि हुन पुगेका थिए। प्रिय मण्डली हो, आज तपाईँ अनि हामीलाई विभिन्न कष्ट आए पनि सबैभन्दा ठुलो हतियार चाहिँ हाम्रो लागि चाहिँ प्रार्थना पनि हो। त्यही कारण चाहिँ आज तपाईँ अनि हामीलाई विभिन्न संसारमा कष्ट दुःख आइपरे तापनि हामीलाई यी कष्टबाट चाहिँ पार पाउनको लागि चाहिँ हामीले चाहिँ प्रार्थना चाहिँ निरन्तर रूपमा चाहिँ गरिराख्नु पर्दछ भनेर चाहिँ हामीले सिक्दछौँ, पाउँदछौँ। हामीले संसारमा छन्जेलसम्म चाहिँ हामीले निरन्तर प्रार्थना गरिराखेका छौँ भनेदेखि चाहिँ हामी निर्धक्कसँग चाहिँ हामी जिउन सक्दछौँ। हामी परीक्षामा नपर्नको लागि निरन्तर रूपमा चाहिँ हामी प्रार्थना गरिराख्नु पर्दछ। प्रार्थना चाहिँ परमेश्वरसँग पनि हामी सङ्गति हो भनेर पनि हामी जान्दछौँ, बुझ्दछौँ। त्यसै कारणले चाहिँ हामी प्रिय मण्डली हो, हामी प्रार्थना गर्दा चाहिँ प्रभुको नजिक जानुपर्दछ अनि परमेश्वरको पुत्र जो येशू ख्रीष्ट पनि संसारमा आउनुहुँदा उहाँले धेरै जसो समय चाहिँ उहाँले चाहिँ प्रार्थनामा जीवन बिताउनु भएको हामी पाउँदछौँ। प्रार्थना चाहिँ प्रभुलाई मनपर्ने कुरा पनि हो। त्यसै कारण चाहिँ प्रार्थना चाहिँ हामीले हावा लिए जसरी नै निरन्तर रूपमा चाहिँ हामीले चाहिँ प्रार्थना चाहिँ गरिराख्नु पर्दछ र हाम्रो आत्मिकी जीवन स्वस्थकर राख्नको लागि चाहिँ हामीले चाहिँ प्रार्थना पनि हामीले निरन्तर रूपमा चाहिँ गरिराख्नु पर्दछ। त्यसै गरिकन जसरी हामीलाई हावा नभई नहुने चिज हो, हावा भएन भने हामी सास फेर्न पनि गाह्रो हुन्छ। त्यसै कारण चाहिँ आज तपाईँ अनि हामी निरन्तर रूपमा चाहिँ आत्मिकी जीवन वृद्धि गर्नको लागि चाहिँ, आत्मिकी जीवन बचाइराख्नको लागि चाहिँ हामीले चाहिँ निरन्तर रूपमा चाहिँ हामी प्रार्थना गर्नुपर्दछ। हामीलाई आत्मामा स्वस्थ रहनको लागि चाहिँ हामी प्रार्थना पनि गर्नुपर्दछ। यो भयो कि पहिलो कुरो। र दोस्रो कुरो चाहिँ हामी प्रभुको वचन अनि प्रभुको प्रभुसँग जिइसकिसकेपछि हामीलाई आवश्यक पर्ने कुरा चाहिँ हामीलाई पवित्र आत्मा पनि हो। र जसरी हामी दोस्रो रूपमा प्राकृतिक रूपमा बाँच्नको लागि हामीलाई नभई नहुने कुरो पानी पनि हो। र मैले पानीलाई चाहिँ पवित्र आत्मासँग चाहिँ मैले तुलना गरेको छु। हामीलाई नभई नहुने कुरो दोस्रो आत्मिकी खोराक चाहिँ पवित्र आत्मा हो। पानीले पवित्र आत्मा परमेश्वरको प्रतिनिधित्व पनि गर्दछ, रिप्रेजेन्ट पनि गर्दछ। अर्थात् पानीलाई परमेश्वरको पवित्र आत्मासँग दाजेको चाहिँ हामी पाउँदछौँ। जसरी हामी पाउँदछौँ कि यूहन्ना 7:37-39 पद पनि म तपाईँहरूको माझमा अध्ययन गर्न चाहन्छु। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खाएको छ भने त्यो मकहाँमा आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउने पानीको खोलाहरू बगी निस्कनेछ छन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा भएको थिएन। आमेन। हामी यूहन्नाको पुस्तकमा पनि हामी पाउँदछौँ कि हाम्रो शरीरलाई चाहिने हावापछि पनि पानी हो। जसरी पानी चाहिँ अत्यन्त रूपमा चाहिँ नभई नहुने कुरा हो, त्यही कारणले चाहिँ हाम्रो शारीरिक रूपमा पानी पनि हामी लिइराख्नु पर्दछ भने, तर पवित्र आत्मामा जिउनको लागि चाहिँ हामी आत्मिक जीवन जिउनको लागि चाहिँ पवित्र आत्मा पनि हाम्रो लागि नभई नहुने कुरा हो। आत्मिक जीवन जिउनको लागि चाहिँ पवित्र आत्माको शक्ति पाउनु पर्दछ। हामीलाई पवित्र आत्मामा जिउनको लागि परमेश्वरको शक्ति सामर्थ्य चाहिन्छ। जसरी हामी प्रेरित 1:8 पनि हामी पाउँदछौँ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्त छेउसम्म चाहिँ तिमीहरू मेरो साक्षी हुनेछौ भनेर चाहिँ प्रभुको वचन अर्थात् प्रेरितमा पाउँदछौँ। जसरी प्रभु येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूलाई 12 चेला नियुक्ति गरिसक्नु भएपछि पवित्र आत्माको शक्ति चाहिँ चेलाहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले दिनु भएको थियो। त्यसै गरिकन चाहिँ आज तपाईँ अनि मलाई आत्मिक रूपमा स्वस्थकर रहनको लागि चाहिँ हाम्रो लागि चाहिँ पवित्र आत्माको पनि तपाईँ अनि मलाई खाँचो पर्दछ भनेर चाहिँ हामी पाउन सक्दछौँ। जसरी तपाईँ अनि मेरो जीवनमा चाहिँ पवित्र आत्मा चाहिँ हामीलाई चाहिँ नभई नहुने कुरा भएको कारणले चाहिँ तपाईँ अनि मैले चाहिँ हाम्रो जीवनमा सबैभन्दा ठुलो कुरो चाहिँ पवित्र आत्माको अगुवाई पनि तपाईँ अनि मलाई पर्दछ। जसरी प्रभु येशू ख्रीष्टले उहाँका चेलाहरूलाई चाहिँ पवित्र आत्मामा अगाडि बढ्नको लागि चाहिँ पवित्र आत्माको शक्ति दिनु भइसकेपछि विभिन्न आत्माहरू बचाउनको लागि चाहिँ उहाँले चाहिँ चेलाहरूलाई चाहिँ आशीर्वाद दिइकन चाहिँ उहाँले चाहिँ विभिन्न ठाउँमा चाहिँ वचन प्रचार गर्नको लागि चाहिँ उहाँले पठाउनु भएको थियो। हामी इसाई जीवन जिउनको लागि चाहिँ पवित्र आत्माबाट शक्ति प्राप्त गर्दछौँ। हामी प्रभुको वचन अर्थात् रोमीको पुस्तकमा पनि हामी पाउन सक्दछौँ कि हामी आत्मा अनुसार हिँड्यौँ भने चाहिँ हामीले जीवन र शान्ति प्राप्त गर्दछौँ, तर शरीर अनुसार हिँड्यौँ भने मृत्यु आउँदछ, मृत्यु प्राप्त गर्दछौँ। शरीरमा हुँदा धेरै थकानहरू हामी भएको हामी महसुस गर्दछौँ, तर अहिलेको आधुनिक अनुसार हामी मानिसहरू सबै विभिन्न प्राविधिक यन्त्रहरूसँग हामी जीवन बिताइराखेका छौँ, व्यस्त भइराखेका छौँ। तर यसले चाहिँ हामीलाई शारीरिक रूपमा धेरै कुराहरू चाहिँ असर अर्थात् हानि नोक्सानी पुर्याइराखेको चाहिँ हामी देख्दछौँ, पाउँदछौँ। तर यसले चाहिँ हामीलाई शरीरमा धेरै नोक्सानी पुर्याएको कारणले चाहिँ आज हामी छिटै चाहिँ हाम्रो मृत्यु हुने गर्दछ। तर हामी पवित्र आत्मामा चाहिँ जिउँदाखेरि चाहिँ अथवा जिउनु पर्दाखेरि चाहिँ हामीले चाहिँ थोरै समय पनि पवित्र आत्मासँगको चाहिँ हामी चाहिँ जीवन बिताउन चाहिँ हामी सकिरहेका छौँ। तर पवित्र आत्माको स्पर्श महसुस गर्नको लागि चाहिँ हामीले चाहिँ आत्मिकी जीवनसँग समय बिताउनु पर्दछ र परमेश्वरको संसार थाहा पाउनको लागि चाहिँ हामीले शान्त समय हामी बिताएको हामी विश्वासीले हुनुपर्दछ। परमप्रभु शान्तिको राजा पनि हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि शान्त रहो र थाहा गर म परमप्रभु हो। आज हामी एकान्त शान्त समय अर्थात् पवित्र आत्मा चाहिँ को हुनुहुन्छ भनेर चाहिँ हामीले थाहा गर्नको लागि चाहिँ हामीले चाहिँ शान्त समय पनि हामीले बिताउनु पर्दछ भनेर हामी यहाँ प्रभु वचनले भन्नुभएको छ। अनि हामी तेस्रो कुरा हेर्दछौँ कि हामीलाई चाहिँ अत्यन्त हाम्रो शरीरमा अर्थात् प्राकृतिक रूपमा रहँदा चाहिँ हामीलाई एउटा नभई नहुने चिज चाहिँ हाम्रो खाना पनि हो। जसरी खाना पनि हो, त्यसै गरिकन चाहिँ आज हामी आत्मिक रूपमा जिउनको लागि चाहिने तेस्रो तत्त्व चाहिँ हाम्रो खाना अर्थात् परम प्रभुको वचन हो। हाम्रो आत्मिक जीवन स्वस्थ राख्नको लागि चाहिँ हाम्रो जीवनमा हामीले वचन पनि हामीले पढ्नु पर्दछ, वचन पनि हामीले खानु पर्दछ। जसरी प्रभुको वचन अर्थात् मत्ती 4:4 पनि हामी देख्न सक्दछौँ कि हामी पढ्न सक्दछौँ कि खानालाई चाहिँ परमेश्वरको वचनसँग चाहिँ हामी तुलना गर्दछौँ। हामी मत्ती 4:4 पनि हामी यसरी हामी पढ्न सक्दछौँ कि तर येशूले जवाफ दिनुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले ऊ जीवित रहँदछ। यहाँ प्रभुले रोटीलाई पवित्र आत्माको वचनसँग तुलना गर्नुभएको चाहिँ हामी पाउँदछौँ। र वचन चाहिँ हामीले शारीरिक खुराक खाए जसरी नै चाहिँ हामीले आत्मिक रूपमा चाहिँ भोजन अर्थात् प्रभुको वचन चाहिँ खानुपर्छ। जसरी हामी शारीरिक रूपमा तृप्त हुनको लागि चाहिँ हामीले रोटी अर्थात् खाना खाँदछौँ भनेदेखि तर हामी पवित्र आत्मामा चाहिँ तृप्त हुनको लागि चाहिँ अघाउनको लागि चाहिँ आज प्रभुको वचन चाहिँ हामीले खानुपर्दछ। जसरी हामी खाना खान दिनमा 4 पटकसम्म खान्छौँ, त्यसै गरी नै हामी प्रभुको वचन पनि हामीले चाहिँ दिनमा 4 पटक चाहिँ हामी अध्ययन गर्नुपर्दछ अर्थात् पढ्नुपर्दछ। रोटी चाहिँ शरीरको खानेकुरा हो भनेदेखि चाहिँ वचन चाहिँ आत्माको आत्मिकी खुराक हो भनेर चाहिँ हामी प्रभुले भन्नुभएको छ। वचनलाई आत्माको तरवार पनि भनिन्छ। जति पनि संसारको दुष्ट आत्माहरू छन् तिनीहरूलाई नष्ट गर्न पनि प्रभुको वचनले हामीलाई सहायता पुर्याउँदछ। दैनिक हामीले चाहिँ वचन खायौँ भनेदेखि दुष्ट आत्माले कुनै पनि हानि चाहिँ हाम्रो जीवनमा पुर्याउन सक्दैन। परमेश्वरको अनुशासनमा बिहानी नास्ता खाना खाजा खाए जसरी नै चाहिँ हामीले चाहिँ अनि राति सुत्ने बेला पनि हामी खाना खान्छौँ, त्यसरी नै चाहिँ हामीले चाहिँ प्रभुको वचन चाहिँ दैनिकी रूपमा चाहिँ हामीले खानु पर्दछ अर्थात् पढ्नु पर्दछ। हामी यो खाएको खण्डमा चाहिँ कुनै पनि दुष्ट आत्माले चाहिँ बाधा पुर्याउन सक्दैन। अर्थात् हामी जसरी शरीरमा छँदा चाहिँ हामीले बिहान दिउँसो बेलुका हामी 4 पटकसम्म चाहिँ हामी खाना खाँदछौँ भनेदेखि हामी आत्मिक रूपमा चाहिँ पूर्ण अर्थात् हामी आत्मिक रूपमा अगाउनको लागि चाहिँ हामीले चाहिँ दिनमा हामीले 4 पटकसम्म चाहिँ प्रभुको वचन हामीले अध्ययन गर्नुपर्दछ भनेर चाहिँ हामीले प्रभुको वचनमा पनि हामी पाउँदछौँ। त्यसै कारण चाहिँ आज आत्मिक जीवन स्वस्थ राख्नको लागि चाहिँ तेस्रो कुरा चाहिँ हाम्रो खाना अर्थात् प्रभुको वचन पनि हो। र अब म अन्तिम तपाईँहरूको माझमा चाहिँ अन्तिम चारौँ बुँदा चाहिँ हाम्रो संसारमा छँदा चाहिँ हाम्रो शरीरको नग्नता ढाक्नको लागि जसरी हामीले विभिन्न प्रकारका हामी कपडा लगाउँछौँ, त्यसै गरिकन आत्मिकी रूप जीवन जिउनको लागि अर्थात् आत्मिकी जीवनमा चाहिँ हामी ढाकिनको लागि चाहिँ छोपिनको लागि चाहिँ आज तपाईँ हामीलाई नभई नहुने कुरा चाहिँ प्रभुको एउटा वचनबाट चाहिँ आत्मिकी रूप कसरी जिउने भन्नेको चाहिँ एउटा चाहिँ लास्ट अन्तिम चाहिँ 10 अंश हो। हामी मलाकी 3:10मा पनि हामी हेर्दछौँ कि मलाकी 3:10लाई चाहिँ म यसरी अध्ययन गर्न चाहन्छु। सम्पूर्ण 10 अंश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस् र यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि भौतिक परिपूर्तिको आवश्यकता चाहिँ 10 अंश भेटी पनि हो। तपाईँ अनि मेरो कमाइबाट चाहिँ परमेश्वरलाई चाहिँ आदर गर्नु पर्दछ। अनि गऱ्यौँ भने चाहिँ तपाईँलाई अनि मलाई कहिले पनि केही कुराको अभाव हुँदैन। हाम्रो कमाइबाट चाहिँ परमेश्वरलाई इज्जत गर्नुपर्दछ। हाम्रो पहिलो कमाइबाट चाहिँ हामीले चाहिँ परमेश्वरलाई इज्जत अनि आदर गर्न सक्यो भने अर्थात् 10 अंशबाट चाहिँ 10 भागबाट चाहिँ एक भाग जति चाहिँ हामीले छुटाउनु पर्दछ। अर्थात् हामी 10 भागबाट एक भाग छुट्याउनु भनेको चाहिँ अर्थात् परमेश्वरलाई चाहिँ त्यो बिउ छुटाउनु हो। जसरी चाहिँ हामी थोरै बिउ बीजक रोपेर चाहिँ हामी धेरै प्राप्त गर्दछौँ भनेदेखि चाहिँ अर्थात् हामी चाहिँ 10 अंश चाहिँ हामीले चाहिँ 10 अंशबाट चाहिँ एक भाग चाहिँ परमप्रभुलाई चाहिँ हामीले छुटाउनु पर्दा अर्थात् दिनुपर्दछ। हाम्रो पहिलो कमाइबाट चाहिँ परमप्रभु पिता परमेश्वरलाई चाहिँ हामीले दिनुपर्दछ। हाम्रो कमाइको पहिलो फल अर्थात् 10 अंश परमेश्वरलाई चाहिँ हामीले दिने गर्दछौँ, हामी दिइराखेका पनि छौँ, अर्थात् दिने गर्नुपर्दछ। हाम्रो 10 अंशको स्रोत चाहिँ परमप्रभु पिता परमेश्वर हुनुहुन्छ। यो कुरा चाहिँ तपाईँ अनि मैले पनि ख्याल गर्नुपर्दछ र हाम्रो सम्पूर्ण कमाइबाट चाहिँ उहाँलाई आदर गर्न सक्यो भनेपछि चाहिँ हामीले जीवनमा कहिले पनि अभावको खाँचो भएको हामी महसुस गर्ने छैनौँ र हाम्रो कमाइ चाहिँ पोखरीको पानी जस्तो होइन कि तर जस्तो ठाडो खोलाबाट चाहिँ पानी निरन्तर रूपमा चाहिँ तलतिर बगिराखेको हुन्छ, त्यस्तै चाहिँ जीवन चाहिँ तपाईँ अनि मेरो हुनु पर्यो। हाम्रो आत्मिक जीवनमा चाहिँ अर्थात् हाम्रो शरीरको परिपूर्ति गर्ने चाहिँ पहिलो चाहिँ कुरो चाहिँ के हुन्छ भने चौथो कुरो चाहिँ हाम्रो 10 अंश हो। हाम्रो प्रिय मण्डली हो, आज तपाईँ अनि हामी कसले चाहिँ 10 अंश दिएका छैनौँ भने चाहिँ परमप्रभुलाई दिएका छैनौँ भने चाहिँ तपाईँ अनि म आफैले आज दिएर जाँचेर हेरौँ। आज तपाईँ अनि मेरो परमेश्वर चाहिँ आज हामीलाई चाहिँ हामीले अटेर हामीलाई अटेर अट्नै नसक्ने के भन्छ हामीले गर्ने गर्नै नसक्ने चाहिँ आशिष चाहिँ उहाँले तपाईँ अनि हामीलाई वर्षाउँछु वर्षाउँदैन, मलाई जाँचेर त हेर भनेर चाहिँ परमप्रभु पिता परमेश्वरले भन्नुभएको छ। त्यसै गरिकन चाहिँ तपाईँ अनि मेरो कमाइको 10 भागबाट चाहिँ एक भाग चाहिँ हामीले निरन्तर रूपमा छुट्याइराख्नुपर्छ। चाहे तपाईँसँग ऋण होस् चाहे नहोस्, तर पनि ऋण छ भने पनि तपाईँले चाहिँ प्रभुलाई चाहिँ तपाईँको पहिलो कमाइ चाहिँ उहाँलाई दिनुभयो भने चाहिँ तपाईँ अनि मैले चाहिँ त्यतिखेर हामी थाहा पाउनेछौँ कि हाम्रो परमप्रभु पिता परमेश्वर कति भलो हुनुहुन्छ भन्ने कुरो। जसरी पोखरीमा चाहिँ पानी जमिराख्दा चाहिँ त्यो पानी हलचल गर्न नपाइकन गनाउँछ भनेदेखि, तर ठाडो खोलाबाट चाहिँ पानी निरन्तर रूपमा तलतिर बगेको चाहिँ एकदम स्वच्छ स्वस्थकर हुन्छ। त्यसै गरी मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ आज अनि मैले एउटा कमाइ मात्र राखेका छौँ, तर हामी उहाँलाई दिएका छैनौँ भनेदेखि हाम्रो जीवनमा कहिले पनि आशिष आउँदैन। तर चाहिँ हामीले हाम्रो सम्पूर्ण कमाइबाट चाहिँ उहाँलाई चाहिँ हामीले 10 भागबाट चाहिँ एक भाग चाहिँ हामीले उहाँलाई छुटाउनु पर्दछ भनेर चाहिँ हामी प्रभुको वचन मलाकीबाट पनि हामी हेर्दैछौँ। त्यसै कारण चाहिँ आज संसारमा विभिन्न किसिमको रोग अर्थात् कोभिड-19बाट चाहिँ आज हामी ग्रसित छौँ। तर पनि यो अवस्थामा हामी आत्तिरहेका छौँ भने चाहिँ प्रिय मण्डली हो, यो मैले अगाडिका वचनहरू म जति पनि बाँडेँ ती वचनहरूलाई तपाईँहरूले आफ्नो जीवन आफैले मनन गर्नुहोस्। तपाईँ अनि हामीलाई चाहिँ संसारमा दुःख कष्ट परे तापनि तपाईँ अनि हामीलाई सुरक्षित रहनको लागि चाहिँ घरभित्रै बस्छ भने चाहिँ प्रभुको वचनमा पनि हामी देख्दछौँ अनि सुन्दछौँ, हामी रहिराखेका छौँ। त्यही कारण चाहिँ प्रिय मण्डली, आज तपाईँ अनि हामी यो लकडाउनले गर्दाखेरि चाहिँ हामी भयभीत भएका छौँ भनेदेखि चाहिँ हामी उत्साहित हुनुपर्दछ। हामी प्रभुको वचन पढेर चाहिँ हामीले आफ्नो जीवनलाई चाहिँ आफ्नो मनलाई चाहिँ स्थिरता राख्न पनि हामी सक्दछौँ। र आजको यो प्रभुको छोटो वचनबाट चाहिँ तपाईँ अनि मलाई चाहिँ परमप्रभुले आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।